नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई। र आज फेरि सानो एउटा स्टोरी लिएर आएको छु हजुरहरूको माझमा। हजुरहरूलाई कस्तो लाग्छ होला प्रतिक्रिया जनाइदिनुहोस्, सक्दो सेयर पनि गरिदिनुहोस् होला। र यो हाम्रो छिमेकी दार्जिलिङ डिस्ट्रिक्ट एरियाका यो दृश्य हजुरहरू समक्षमा केही चर्चा अनि यसको सार्वजनिक गर्न गइरहेको छु। र हजुरहरूलाई याद भएको हो, विगत दुई हप्ता अगाडि धेरैभन्दा धेरै वर्षा भएको थियो। त्यस वर्षामा सिक्किमलाई त्यस्तो क्षति पुगेन, NH10लाई धेरै क्षति पुगेको थियो। NH10 national highway Sikkim Siliguri जाने रोडहरू धेरै ड्यामेजहरू भएको थियो। र त्यही विषयमा चर्चा गर्नुपर्दाखेरि दार्जिलिङ डिस्ट्रिक्टमा पनि धेरै यस्ता घटनाहरू घटित भएको थियो। तीमध्येमा सबभन्दा बेसी घटना भएको छ मिरिक झिल, जुन चाहिँ हामीले मिरिक झिल एकदमै चर्चित भएको जग्गा हो, त्यहाँ सबैलाई याद भएको हो। त्यो झिलमा धेरै मानिसहरू आउने जाने गर्छ, टुरिस्टहरू पनि आउने जाने गर्छ र त्यसमा त्यो झिलको कारणले गर्दा नाम पनि चर्चित भएको छ। र त्यहाँका मानिसहरूको अहिले कस्तो स्थिति रहेको छ यस विषयमा चर्चा गरौँ। त्यहाँका मानिसहरूको जीवनयापन यस्तो पाराले चलिरहेको छ, जहाँ चाहिँ जुन ब्रिज रहेको छ, यो दुधे ब्रिज भन्ने गर्छ यसलाई। यो ब्रिज भाँचिसकेपछि उहाँहरूको जीवन यसरी सङ्घर्षको साथमा गुजारा भइरहेको छ। र हामीले सोच्नु पर्दाखेरि यो दुःखलाग्दो विषय हो, एकदमै दुःख लागेर आउँछ। तर के गर्नु, प्रकृतिसँग हामीले केही जित्न सकिँदैन। प्रकृतिसँग हामी सिर्फ हामी भगवान्लाई यति आशा मात्रै राख्न सकिन्छ कि भगवान् यस्तो दृश्य देख्नु नपरोस् भन्दै हामीले त्यति मात्रै कामना गर्नु सकिन्छ। तर प्रकृतिसँग हामी लड्न सकिँदैन र प्रकृतिको then हो, यस्तै भइहाल्यो। तर पनि हामी अहिले एकदमै रमाइलो दसैँ दीपावली चाडबाड मनाइरहेको छौँ। त्यहाँका मानिसहरूले कसरी आफ्नो यो चाडपर्वलाई मनाउँदै होला भन्ने विषयमा सोच्दाखेरि दुःख लागेर आउँछ। र यो हेर्नुहोस्, यस्तो दृश्य भइरहेको छ। त्यहाँका मानिसहरूलाई आउनु जानु कति कठिनाइ भइरहेको छ, खोलाबाट तरिरहेको छ, एकदमै रिस्कीको समयमा यो समयमा एकदमै रिस्की हुने गर्छ उहाँहरूले। तर पनि आफ्नो जीवन यसरी नै चलाइरहेको छ। हेर्नुहोस्, यो दृश्य देख्दाखेरि तपाईँहरूलाई मनमा अलिकति दुःख लाग्छ होला, तर के गर्नु, यो प्रकृतिको प्रभाव यस्तै रहेछ। र त्यहाँका मानिसहरूले अहिले दीपावली कसरी मनाउँदैछ होला भन्ने अलिकति तपाईँहरूले मनन चिन्तन गरिदिनुहोस् होला र आगामी दिनमा यस्तो नहोस् भन्दै तपाईँहरूले कामना गरिदिनुहोस् होला भन्दै म हजुरहरूदेखि बिदा लिन चाहेँ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् होला सोसल सर्भिस। अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।